पराजयको दिन सुरु भयो, जनताको विजयको दिन सुरु भयो। म यही कुरा यहाँबाट घोषणा गर्न चाहन्छु। आदरणीय कमरेडहरू र मित्रहरू, अहिले देश पक्कै पनि अप्ठ्यारो स्थितिमा छ। हामी सबैलाई थाहा छ, गत सालको विनाशकारी भूकम्पले ठुलो जनधनको क्षति भयो र पुनर्निर्माणको एउटा ऐतिहासिक आवश्यकता हाम्रो अगाडि छ। संविधान धेरै मेहनतले घोषणा त भयो, तर त्यो संविधानका सकारात्मक पक्ष कार्यान्वयन हुने हुन् कि होइनन् भन्ने कुरा र त्यो संविधानका अपुरा कुराहरू पुरा हुने हुन् कि होइनन् भन्ने समस्या अहिले पनि कायम छ। नेपाल राष्ट्रको एकता सुदृढ हुने हो कि होइन, यसको रक्षा हुने हो कि होइन भन्ने प्रश्न पनि यति बेला गम्भीर ढङ्गले सबै नेपालीहरूको मनमा उठिराखेकै छ। अनि मधेस लगायत आदिवासी जनजाति र दलित, महिला, मुस्लिम सबैका पनि केही आकांक्षाहरू छन्। ती सबै सम्बोधन भएर नेपालमा एउटा नयाँ राष्ट्रिय एकताको वातावरण हुने हो कि होइन भन्ने प्रश्न पनि यति बेला सबै नेपालीको मनमा छ। जसले यो परिवर्तन ल्याउनको निम्ति सबैभन्दा बढी बलिदान गर्यो, त्यसैको विभाजनको श्रृङ्खलाले कहीँ यी सबै परिवर्तनका एजेन्डाहरू, राष्ट्रको एकताको कुरा र अनि सबै जनताका अपेक्षाहरू धराशायी हुने हुन् कि भन्ने चिन्ता भएको बेलामा धेरै ठुलो छलफल, बहस र सहकार्यपछि आज तपाईहरुले भर्खरै सुन्नुभयो, कमरेड रामबहादुर थापा बादलले यहाँ घोषणा गर्नुभयो, 10वटा माओवादी र सच्चा कम्युनिस्ट हामीले भनेका छौँ घटकहरूको आज एकता भएको छ र एउटा नयाँ सुरुवात इतिहासमा भएको छ। मैले धेरै पहिले जति बेला जनयुद्धको तयारी हुँदै थियो त्यति बेला भनेको थिएँ कि माओवादी भनेका अरू जस्ता होइनन्, अलि अर्कै धातुले बनेका मान्छे हुन्। आज एकचोटि नेपालको इतिहासमा फेरि प्रमाणित गरिएको छ कि हामी माओवादीहरू अरूभन्दा भिन्न छौँ, अर्कै धातुले बनेका मान्छे हुँ। हामी बहस गर्न पनि, सङ्घर्ष गर्न पनि हामी अरूभन्दा फरक छौँ, हामी एकता गर्ने कुरामा पनि हामी अरूभन्दा फरक छौँ भन्ने कुरा हामीले साबित गरेका छौँ। र मलाई लाग्छ यो जित आम श्रमजीवी नेपाली जनताको जित हो, यो जित सबै देशभक्त नेपालीहरूको जित हो। र हामीलाई बडो चाहिँ मन भाँचिएको थियो। गाउँघरमा, सहर बजार र टोलमा जाँदा पनि जब शहीद परिवारहरूले आफ्ना छोराछोरीको या आफ्ना बाबा आमाको बलिदानको बारेमा उनीहरूले सोध्थे, हाम्रो विभाजनको बारेमा हामी धेरै नै चिन्तित र धेरै नै पीडित हुने गर्थ्यौँ। जब हाम्रा बेपत्ता योद्धाका परिवारहरूले हामीलाई सोध्थे, तपाईँहरू विभाजन गरेर हाम्रा बेपत्ता भएका हाम्रा सन्तान या हाम्रा परिवारका सदस्यको बारेमा के गर्ने, तपाईँहरू किन विभाजन हुनुभयो भनेर हामीलाई प्रश्न गर्थे, हामीलाई जवाब दिन गाह्रो थियो। हाम्रा घाइते अपाङ्ग योद्धाहरूले हामीलाई सोध्थे, हामीले गरेको त्याग तपस्या के भयो, हाम्रा जेल नेल यातना 10 वर्षसम्म अविरल सहेका साथीहरूले हामीलाई सोध्थे, तपाईँहरूको यो विभाजनको श्रृङ्खलाले हाम्रो त्याग तपस्याको के स्थिति भयो। म आज नयाँ गर्वको साथ भन्न सक्छु, हामी तपाईँहरूको आँसु पुछ्न फेरि एक भएर आएका छौँ। तपाईँ।